यी भ्रष्टाचारी भए, यी देशद्रोही भए, यिनले अपराध गरे, आज देशमा युवा नबस्ने वातावरण बनाए, यिनीहरूलाई जरैबाट उखेलेर फाल्नुपर्छ। अवस्था र व्यवस्था दुईटै परिवर्तन गर्नुपर्छ। त्यो विकल्प अब हामीसँग बाँकी छ। हामी 884 जना सांसद पाल्न सक्दैनौँ, यसलाई खारेज गर्नुपर्छ, यो खारेज गर्नुपर्छ। 1, 2, 3। संसदबाट चुनेको प्रधानमन्त्री होइन, जनताले भोट हालेको प्रधानमन्त्री चाहिन्छ हामीलाई। त्यो हामी अवस्थामा छौँ। हामीलाई राष्ट्रपति होइन, हामीलाई राजा चाहिन्छ। राष्ट्रपतिले देश सुरक्षा गर्न सक्दैन। प्रधानमन्त्रीको कुर्सीमा बसेर आन्दोलन गर्छु भनेको मैले आजसम्म न सुनेको छु, न आजसम्म कसैको देखेको छु। त्यही भएर बर्खा लाग्नु पर्दैन प्रधानमन्त्रीज्यू, बर्खा लाग्दैन, बर्खा सकिन पर्दैन, बर्खा बाँकी नै छ। राप्रपाले लाखौँ जनता सडकमा उचालिसकेका छौँ हामीले।